आमा बाबुको स्थान कहिले पनि लिन सक्दैन भने जस्तै अपलाइनको पनि स्थान कसैले लिन सक्दैन। ओके, अपलाइन भनेको तपाईँले आमा बाबु पछिको स्थान तपाईँले दिनैपर्छ यदि तपाईँले इन्डस्ट्रीबाट लिन खोजेको हो भने, त्यसको विकल्पै छैन। एउटा मान्छेले के क्वेसन सोध्यो भन्दाखेरि, मेरो अपलाइन यति बदमास छ सर, म के गर्नु, होइन? यति राम्रो उहाँले एन्सर दिनुभयो। उहाँले के भन्नुभयो भने, ए तेरो अपलाइन फटा छ भने त त्यस्तो नभन्नु, किन तपाईँ पनि कसैको अपलाइन, किन तपाईँको कोही अपलाइन छ भने तपाईँ पनि कसै अपलाइन हो नि त, के गर्ने, तपाईँ त्यस्तो नभन्नु। यहाँनिर मेसेज के छ, अपलाइनलाई सुधार्ने होइन, आफू सुध्रिने। तपाईँलाई फेरि यहाँ अचम्म लाग्ला, आज मेरो अपलाइन अहिलेसम्म नेपाल आउनुभएको छैन, होइन? तर हामी डिस्ट्रिब्युटर बनिसक्यौँ, बन्यो भने कति बनाइसक्यौँ। ओके, किनभने अपलाइनलाई वेट गरेन मैले, अपलाइन आएपछि बल्ल हुन्छ भनेर सोचेन, अपलाइनलाई कुरेर बसेन, मैले के गरेँ, अपलाइन बने। बेस्ट अपलाइन खोजेन, बेस्ट अपलाइन बन्न चाहे, किनभने अपलाइन चेन्ज भएर तपाईँलाई फाइदा छैन, तपाईँ चेन्ज भएर तपाईँलाई फाइदा छ। जुन तपाईँ चेन्ज हुन्छ तपाईँको टिमलाई फाइदा हुन्छ, जुन टिमलाई फाइदा हुन्छ सारा टिम ग्रो हुन्छ। जस्ट अपलाइनको स्थान कसैले लिन सक्दैन, अपलाइनलाई चेन्ज गर्ने होइन, अपलाइनबाट सिक्ने हो, अपलाइनको बेस्ट कुरा लिने हो। र अपलाइनमा तिनवटा गुण छ मानौ, तिनवटामा दुईटा नराम्रो छ भने के गर्ने, त्यो नराम्रो कुरालाई कुरै नगर्ने, राम्रो आइडेन्टिफाई गर्ने र त्यसलाई कपी गर्ने। हामी गल्ती के गर्छौँ, अपलाइनको चारवटा गुणमा एउटा अवगुण देख्यौँ, त्यो अवगुणको कुरा गर्छौँ, यो यस्तो छ भने त्यो चारवटा गुण कुरै गर्दैन। त्यहाँनिर कहिले मिस नगर्नु होला फ्रेन्ड्स। कहिलेकाहीँ मेरो पनि कहिलेकाहीँ म फिल गर्छु, कहिलेकाहीँ बाई मिस्टेकली मैले अपलाइनको कति कुरा मलाई यस्तो चित्त दुख्छ लाग्छ, फेरि मैले सुधार्छु, होइन है यसले मलाई नोक्सान गर्छ भन्छु, अगाडि अपलाइनलाई धन्यवाद दिन्छु, अगाडि बढ्छु। Okay, that's why upline is always upline and you are also upline, be the best upline. Okay, thank you.